People, this is Shanti Bhatt. आज म बाटो बिराउँदा आउट अफ ट्र्याकको बारेमा केही बोल्न गइरहेको छु। हाम्रो चाहिँ शास्त्रको नीतिको निर्देशन अनुसार उत्तम कृषि, मध्यम व्यापार, अन्तिम नोकरी भनेको छ। प्रथम सबभन्दा पहिले प्रायोरिटी भनेको कृषिलाई दिएको छ। तर अहिले कृषकको अवस्था हेर्नुहोस्, त्यो कसरी सुरु भयो त कृषकको अवस्था त्यस्तो भन्दाखेरि मान्छे आफू सोपिस हुने, विदेशीको फलो गर्ने, के अरे फोटोकपी मात्रै गर्ने सबै कुराहरूमा होइन, नङ पाल्ने, भित्र पेटभित्र ग्यास्ट्रिक अल्सर जम्मा गरेर जिउ सजाउने होइन, त्यो कम्पिटिसनबाट सुरु भएको हो नि त। तर विदेशमा त केटा र केटी बराबर काम गर्थे, त उनीहरूलाई काम गर्दाखेरि केटीलाई पहिरनकै कारण असहज फिल भएपछि उनले पनि केटासरह कपडा लगाइन् र उनीसरह काम पनि गरिन्। तर हाम्रोमा एकदमै सजिलैसँग हाम्रो इन्डिया र नेपाल जस्तो विकासोन्मुख देशको सजिलैसँग पैसा प्राप्त घरानाका स्त्रीहरू सुती सुती खाइरहँदा पनि त्यो पुरै जिउ नै त्यो कपडा नै च्यात्तेला जस्तो देख्दै पनि एकदम पारदर्शी अपाच्य किसिमको पहिरन लगाएर बस्नुहुन्छ। र उहाँको त्यो प्रेरणा कसले दिएको त? उहाँको श्रीमानहरूलाई, उहाँको घरको जेन्ट्सहरूलाई त्यही पहिरन मनपर्छ होइन, प्रोत्साहन भयो। अनि अब हाम्रो चाहिँ शास्त्रमा यो नङ, हातमा नङ छ र त्यो हातले दान दियो भने नङ काटेसँगै नङ फुटे टुटेसँगै त्यो पुण्य पनि जान्छ भनेको छ। अब हाम्रो त कसको पुण्य बाँकी होला र हामीले गरेको राम्रो कामको पनि? सबको नङ छ हातमा, त्यो कुनै दिन काटिन्छ कुनै दिन टुट्छ होइन, त्यो भयो। अनि अब यो के अरे पत्रकारिताको कुरा, जसरी हाम्रो नेपालको संसारकै यो सूचीकरणमा परेको जो छ नि हाम्रो यो पर्यटकीय स्थलहरू, त्यस्तो ठाउँमासम्म आउँदा पनि विदेशी पर्यटकहरूले फोहोरको थुप्रो, सडकमा पल्टिराखेको जड्या व्यक्ति, गरिब जोगी, सडक बालबालिका, पशुपतिको साँडेको दिशाको थुप्रो, यस्तो यस्तोको फोटो खिचेर लाग्छ नि आफ्नो ठाउँमा, यो नेपाल, this is Nepal भनेर देखाउँछ। त्यस्तै हाम्रो पत्रकार बन्धुहरूले पनि बाटो बिराउँदाखेरि त्यो ठाउँमा सही ठाउँमा पुगेर सही अनुसन्धान नगरिकन नै एउटा एनजिओ आइएनजिओको कर्मचारीहरूले चौतारीमा बसेर डाटा कलेक्सन गरे जस्तै गरी के गर्नुहुन्छ भने, यो चाहिँ केही वर्ष अगाडि मैले काठमाडौँको एउटा एफएमबाट सुनेको थिएँ कि सुदूरपश्चिम घर भएका दीपक विष्टको क्षेत्रमा दसैँ मनाइन्न, त्यसैले उनी आफ्नै ससुराली काठमाडौँको शाक्यको घरमा दसैँ मनाउने तर्खरमा छन्। यो मैले आफ्नो कानले काठमाडौँको एउटा एफएमबाट सुने। तुरुन्तै गएर विरोध गर्न मन थियो, तर एकजनालाई विरोध गरेर के गर्ने, मतलब यो ट्रेन्ड नै यस्तो छ के ती एकजना खेलाडीको एउटा गाउँ होला, डडेलधुरा एउटा सर्टेन एउटा जिल्ला हो, सुदूरपश्चिम भनेको 9 जिल्ला हो। यो उदाहरणको लागि मैले दृष्टान्त व्यक्त गरेको। त्यो 9 जिल्लाको पनि एउटा जिल्लाको पनि एउटा गाउँको व्यक्तिको लाई लिएर त्यसरी डिफाइन गर्दाखेरि पत्रकारिता कहाँ गइरहेछ? यो पत्रकारिता हो। यस्तो किसिमले तपाईँहरू पत्रकारिता गर्नुहुन्छ भने विश्वास कसरी त यो समाचारहरूको? यो पनि भयो। अब अहिले चाहिँ ब्राह्मणहरू चाहिँ गतिलो भएनन्, शक्ति भएन भन्छन्। त्यतिखेरका त राजाहरू जजमानहरूको पनि यस्तो शक्ति हुन्थ्यो कि अहिलेको ब्राह्मणभन्दा बढी हुन्थ्यो। त्यसैले त्यतिखेरको सबै कुरा चाहिँ ब्यालेन्स थियो नि त। यदि अहिले ब्राह्मणलाई शक्ति छैन भन्नुहुन्छ भने क्षेत्रीयमा पनि कौन सा शक्ति छ र? त्यतिखेरका राजाहरूको युद्धको कौशल सुनौ पनि होइन। त्यसैले एक आपसमा दोषारोपण गर्नुभन्दा मिसावटको खाना, यो दुर्मनमय वातावरण, यो सबैको प्रभावले गर्दाखेरि सबै पक्षको शक्ति घटेकै हो, सबैको शक्ति क्षीण भएकै हो। त्यसलाई मनन गरेर जसरी लक्ष्मी सहस्रनाममा महालक्ष्मीलाई मानिनी मानदायिनी, अर्थात् आफू मान भएकी र अरूलाई पनि मान दिनेवाली भनेर भनिएको छ। हो त्यसै गरी आफ्नो शरीरलाई कमजोर नहुने गरी आफ्नो कर्मकाण्डहरू पनि गरौँ, कुसंस्कार हटाएर परिमार्जन गर्दै संस्कृति पनि बचाउँ र सबैजनाले चाहिँ सबैको शक्ति क्षीण भएकै हो भन्ने अनुभव गरेर एक आपसमा मिलेर बस्नुको विकल्प छैन। अब बलिको कुरा, अब पहिले पहिले गाउँतिर, अहिले पो यो पार्टीको जमाना छ, पहिले पहिले जन्ते बाख्रो दिने गरिन्थ्यो नि गाउँतिर, दुलाहापट्टिकोलाई दुलैपट्टिकोले होइन।
त्यो बाख्रो लगेर एउटा साइडमा लगेर उहाँहरू आफ्नो पार्टी बनाउँदै खान्थे। त त्यहाँ चाहिँ पकाउने ब्राह्मणले चाहिँ त्यो काटिएको त्यो मासु पकाउनुहुन्थ्यो भान्सामा है। यदि अब वनको आसपासमा बारीमा चरिराखेको बाख्रो गएर त्यो भान्सामा चाहिँ छोइदियो भने अनि गाली गर्थे ती ब्राह्मणले कि ती भान्सेले, हरे भान्सा छोइदियो ल, उसै बाख्राको भालेको चाहिँ मुर्दा पाक्दैछ भान्सामा, त्यो भान्सा चाहिँ चोखो रे, जिउँदो बाख्राले छुँदाखेरि छोइयो रे। हो, यसरी चाहिँ विचलन आएको छ कि बाटो बिराइयो नि त। यसरी सबै क्षेत्रमा बाटो बिरायो भनेपछि समाज कहाँ गइरह होला। त्यसैले यतातिर पनि ध्यान दिनु पर्यो। हामीले चाहिँ लोजिक बिनाको काम गर्नु भएन, यो के को लागि गर्दैछु त्यो बुझेर मात्रै गर्नु पर्यो। र आफ्नो चाहिँ जुन पोस्ट छ नि त्यो पोस्टको चाहिँ सही सही रूपमा उपयोग गर्नु पर्यो। अब आज चाहिँ म खासै बाटो बिराउँदाको एउटा चाहिँ ज्वलन्त उदाहरण भनेको बर्थडे, अहिलेको बर्थडे समृद्धि, प्रकाश, सम्पन्नताको प्रतीक जो दियो हो नि बत्ती, त्यसलाई निभाउने रे। कसले सुरु गर्यो? उनीहरूले गरे, तर फलो हामीले किन गरे? उनीहरूले के हिसाबले गरे गरे। उनीहरूकोमा हाम्रो जस्तो जन्मोत्सव तिथि पनि हुँदैन, दियोको चाहिँ एउटा त्यस्तो किसिमको मिनिङ पनि खास उनीहरूकोमा हुँदैन। हुन्छ भने नि उनीहरूले सुरु गरे, तर हामीले चाहिँ त्यसको लोजिक बिना किन सुरु गरेको? बलै गरी त्यो समृद्धिको प्रतीक दियोलाई निभाएर अन्धकार, अराजकता, तामस अन्धकारलाई चाहिँ निम्ताउने, यो पनि त बाटो बिराएको होइन त। हो, यस्तो यस्तो धेरै कुरा छ। त्यसैले समाजको चाहिँ जति पनि यो विकृतिहरू बाटो बिराएर निम्तिएको छ, सबभन्दा बढी चाहिँ कारण हो हामीले चाहिँ आफ्नो चाहिँ संस्कार र संस्कृतिलाई चाहिँ सानो सोचेर अरूकोलाई ठुलो सोच्नुको यति कारण हो। त्यसैले अब म चाहिँ आज चाहिँ यो हाम्रो बाटो बिराउने जो जति पनि हाम्रो चाहिँ यो क्षेत्रहरू छ नि, अलिकति त्यसको मैले झलक भने, म पछि अर्को अर्को टपिकहरूमा यो जोड्दै जानेछु। मेरो च्यानल सब्सक्राइब गर्नुहोला। Thank you.